बिहानै उठ्यो, खानासाना बनायो, खायो, खुवायो, बाख्रालाई घाँस झुन्डायो, स्कुल गयो, अनि त्यसो स्कुलबाट आयो, फेरि घाँस काट्न गयो, आयो, खाजा बनायो, खायो, फेरि रातिलाई खाना बनायो। आम्मामा, कम काम थियो त मेरो। यहीँ शीतल हो।
यहीँ त हो त आमा, उहाँ त मर्छ कसले।
तराईमा त्यस्तो गर्मी।
हप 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 सुत्दै।
मासु ल्याउनु भयो कि नै? हाई, हेलो, आमा आमा आमा, वाउ, चिचिन्डा भन्छ यसलाई चाहिँ, बेस्ट के भन्छ, भेजिटेबल अफ नेपाली। यो भिडियोको स्पोन्सर रहेको छ एउटा मासु पसल, जसमा चाहिँ तपाईँहरूले मेरो नाम, मेरो promo code Mahesh G Tamang use गर्नु भने तपाईँले 20%सम्म बोनस पाउन सक्नुहुन्छ त्यो मासु किन्दाखेरि। र तपाईँले यदि मेरो promo code Mahesh G Tamang YouTube च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले फ्रीमा समेत पाउन सक्नुहुन्छ। त्यो चाहिँ 100 जनामा 2 जनाले चाहिँ फ्रीमा 1 किलो मासु पाउने रहेको छ। त्यसको लागि तपाईँले मेरो promo code Mahesh G Tamang use गरेर यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक, कमेन्ट, सेयर हानिदिनुहोस्। हस्, धन्यवाद। सो हे गाइज, वाट्सअप, म फेरि आइसकेँ तपाईँहरूको आफ्नै गाउँ ब्लगर महेश जी तामाङ स्वागत गर्न चाहन्छु। म आशा कामना अपेक्षा यो राख्छु तपाईँहरू सधैँ सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै हजुरहरूको दिन शुभ रहोस्। अनि आज यति खुसी, यति खुसी भ्युवर, आज यति खुसी, यति खुसी, यति खुसी। I want show you something. Yes, after long time, धेरै दिनपछि आमा आइपुग्नु भयो। आमामामा, तपाईँ कहिले जानुभयो अरे? कति गते जानुभयो?
15 गते, 16 गते उता गएको।
16 गते?
16 गते उता गएको, 15 गते।
15 गते भनेपछि आज कति? 24 गते? थुप्रो 10 दिन नै बस्नुभएछ, 10-12 दिनै आउनुभयो। कस्तो रह्यो तपाईँको यात्रा?
के यात्रा? के हो, सिधै गएँ शनिबार अनि।
अनि कस्तो रह्यो तराईमा? के भयो, कसो भयो?
त्यो गएको भए त्यो उता गर्मी भएर छटपट भएर आमा।
त्यस्तो गर्मी?
बस्ने ठाउँमा त्यहाँ खरखर पसिना अनि।
आमामामामा, त्यस्तो गर्मी त्यहाँ? के छ यता?
चिसो लुगा बिहान धोएर लुगा थियो यहाँ।
चिसो लुगा पो भन्दा रहेछ मैले त। त्यस्तो गर्मी भनेपछि तराईमा। आमामामामा। आमा चाहिँ धेरै दिनपछि आउनुभयो, बल्ल बल्ल अब अलिक फुर्सद हुनुभयो, पढ्न पाइने भयो कि मेन चाहिँ। नत्र त बिहानै उठ्यो, खानासाना बनायो, खायो, खुवायो, बाख्रालाई घाँस झुन्डायो, स्कुल गयो,
अस्ति छोड्यो सुरुवाल।
अनि त्यसो स्कुलबाट आयो, फेरि घाँस काट्न गयो, आयो, खाजा बनायो, खायो, फेरि रातिलाई खाना बनायो। आम्मामा, कम काम थियो त मेरो। बल्ल तपाईँले नखानु भयो फ्रुटी?
एउटा एउटा ल्याइदिएको अघि, मैले त खाएको पनि खाएन।
सुमा आउनु भयो होइन? हिजो त बाउले फेरि आउँदैन भन्थ्यो त।
बिहानी मात्रै 2000 पैसा ल्याएर बाउले।
कस्तो खल्लो हो यो। पहिला कस्तो बाग्लो आउँथ्यो हाम्रो पालामा, अहिले क्या खल्लो छ। खुर्सानी हो?
खुर्सानी त्यहाँ हो। यहाँ 100 रुपियाँको एक माना भन्दा 100 रुपियाँ दुई माना।
यो तपाईँ नै खानु।
केलाई?
फ्रुटी चाहिँ म नखाने।
केलाई?
खल्लो क्या, धेरै नै, पानीभन्दा खल्लो। हजुर, ए बाजी ल्यायो। चुदैगेल बाजी। घाँस। 7, 8, 9, 10 मुठा बाजी। घाँस कति ल्यायो अरे, अनि यति ल्यायो भने क्या। थुप्रो बाजी, आमरेन चाहिँ बाजी। थुप्रो ल्याउनु भएको छ तपाईँले नि भारी। ङा उजुरी कोलब्री, आम्मामा, थुप्रो ल्याउनु भएछ। अँ, नाना निदोला दारे गोडी गङ्री। भ्यू चाहिँ के आएको यस्तो दामी।
के बाले राम्रो छ।
यहीँ शीतल हो।
यहीँ त हो त आमा, उहाँ त मर्छ कसले।
तराईमा त्यस्तो गर्मी?
हप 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 सुत्दै नसक्ने।
ए, सुत्न पनि नसक्ने हो?
छिमेकको
आमा, त्यही भएर कालो भएर आउनु, कालो भएर आउनुभएछ तपाईँ।
माइजूहरूको उ त्यो रहेछ, पङ्खा रहेछ घुमाउनु दुई।
ए पङ्खा पनि रहेछ, कालो भएर आउनुभएछ तपाईँ त। मगा भयो झन् डढेर कालो हुन्थ्यो, म जाने सोच्थेँ क्या। त्यहाँनिर हजुरआमा बित्नु भएको थियो, अनि सो हाम्रो चाहिँ घेवा भन्छ नि त, तपाईँहरूको श्राद्ध के के भन्ला, हाम्रो घेवा भन्छ क्या।
लुगा किन्नु भयो?
अनि सो म जान लाग्थेँ, अनि मम्मी नै आउनुपर्छ भनेर मामाले भन्नुभयो। सो मम्मी जानुभएको थियो, त्यो म गएको भए त मर्ने रहेछ। हेर दसैँमा जानुपर्छ मामा घर, तराई हो कि टाढा छ, फेरि नजिक भए भने नि आउने फुत्ता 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 हुन्थ्यो। उहाँ छ अनि नजिक छ त, आमामामा यस्तो टाढा छ। मासु ल्याउनु भयो कि नै बाजे?
के के खै बटुको, खै बटुकोहरू कहाँ
भएको छ। अघि त मैले छाडेँ।
नत्र मैले पैसा दिन्थेँ नि मासु ल्याउनुलाई। अनिल आयो तपाईँसँगै?
छैन।
ए भनेपछि मैले त्यसलाई त्यो आयो भने मासु ल्यायो भनेको थिएँ क्या। मासुको अनुहार देख्न नपाएको यहाँ महिनौ भइसक्यो। खालि त्यही चौचौ ल्यायो, पकायो, भात पकायो।
छिपिन खायो कि खाएन?
हिजो र अस्ति दुई छाक खायो,
त्यो छिपिन पछि मिठो हुन्थ्यो।
खायो खायो दुई छाक जति चिचिन्डा खायो। के गर्नु अब, के छ मैले गर्न नि के सक्छु र।
एउटा लामो
चिचिन्डा खायो, चौचौ नै खालि चौचौ पकाउने, भात पकाउने, खाने। कसले पकाउँछ तरकारी? आलु पकायो, तपाईँ गएको दुई तिन छाक चाहिँ आलु पकायो, सजिलो।
अल्छी लागेपछि त्यसै ल मासु त 500 भयो किलो।
म दिन्छु 200 ल। आहा, मासु चाहिँ च्याट्ट लाएर धेरै यस्तो मिठो हुन्छ फेरि भैँसीको मासु धेरै पछि खाँदा त कसम। म 200 ल तपाईँलाई पैसा दिन्छु म। हेलो हेलो क्युटी पाई, आज तिम्रो मेरो सेम सेम छ त। मेरो पनि सेतो लुगा, तिमी पनि वाइट, कस्तो राम्री। खोइ तिम्रो स्वास्नी, यो त कपाल हुन्छ त प्राय। कस्तो क्युट के लोल। यो जालीभित्र भएर कस्तो फोकसै नदिएको क्या। हाई हेलो, आमा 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 चढेको। हेलो, यसले टोक्छ त फेरि थाहा छैन। मेरो पहिला सेतो सेतो मुसाले चाहिँ टोकेको थियो, मेरो यो बुढी औँला चाहिँ सेतो मुसाले टोकेको थियो, त्यो लेफ्टको। यस्तोले पनि टोक्छ त फेरि। तर ए बाख्राले जस्तो हग्दो रहेछ तिनीहरूले नि, बाख्राको नि यस्तै गुवा आउँछ यार। तिमी पनि त्यस्तै हो। कान हेर न कान। आमा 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 आमा, ओइ मा यो त कहाँ चढ्नु ला। आज तरकारी के होला यसो गेस गर्नुहोस् त ल। कपाल चाहिँ बाँधिदिएको फुस्केको छ यतातिर होइन। के होला आज तरकारी? मम्मी आएको खुसीमा समथिङ स्पेसल। जहिले मासु हो भने।
पानी त किन निकालेको कसो भयो चिकन यत्रो यत्रो गरेर राखेर
आहा, चिचिन्डा नि हाल्नु भयो।
दुटो भइरहेको चिकन।
तर मासु र चिचिन्डाको यो वाला कम्बिनेसन चाहिँ बब्ली हुन्छ।
आज भातै खाएको, बिहानै उहाँ अलिकति खाएको मैले भात,
के नि धेर नखानु भएको,
बेलुकाहरू पनि खाएन, केही पनि खाएको साथ।
खानुपर्छ नि। मिठो मिठो है।
त्यत्रोमा पकाएको कस्तो साह्रो।
म खाना खान्छु ल। स्पेसल चाहिँ यही थियो। अब यो जहिले भइरहन्छ, खासै के कुरा गर्नु भनेको छ। मासु त यत्तिकै हो भने हिजो नि मासु, अस्ति नि मासु, चिचिन्डा मासु आज पनि भैँसीकै। यस्तो चाहिँ भइरहन्छ खासै यसमा चाहिँ ध्यान छैन आज पनि। ल कस्तो ढ्याउ पनि आउँदैन यस्तो बेला। धेरै पछि क्या आज पेटभरि खाइदिएँ क्या मैले। आमाको हातको तरकारी खाना भनेको चाहिँ आमाकै हुँदो रहेछ यार कसम। यत्रो दिन 10-15 दिन भयो मैले एक दिन पनि भात थपेन क्या, किनकि आफैले तरकारी बनाउँथ्यो खान्थ्यो नि त। तर आमाले बनाएको बेला 3 चोटि भात थप्थेँ। अनि आमाको हातको भनेको आमाको हातकै हुन्छ यार। सो म फेरि तपाईँहरूलाई बिहान भेट्छु, सिधै गुड मर्निङ गर्न चाहन्छु। अहिले चाहिँ गुड नाइट फ्यामिली।
सो गुड मर्निङ फ्याम, म आइसकेँ फेरि हिजोकै ठाउँमा। मुखमा चाहिँ धोएर तपाईँहरूको दिन शुभ रहोस्। टोइलेट चाहिँ गएको छैन म। अनि आमाले चाहिँ बिहानै हेर्नु नि यहाँ यस्तो मगमगाउँदो बास्ना आउने, उठेको त यस्तो बास्ना आइरहेको छ, यस्तो मजाले हुन्छ नि। उयो पिनेर क्या, अब मसलाहरू पिनेर बनाउनु भयो क्या। आमा, गुड मर्निङ आमा।
अनि अर्को ल्याएन होस्।
Good morning.
Good morning.
आमा टिका राख्नु भयो कहाँ? ए रातो टिका, मैले त कहाँ मन्दिरको लागि हो। यहाँ हेर्नु, यो चाहिँ हिजो रातिको तरकारी होइन। यहाँ चाहिँ यो के भन्छ अरे, लसुन हालेको छैन होइन।
यहाँ लसुन।
यहाँ चाहिँ लसुन हालेको छ, किनकि लसुन हालेको हाम्रो तामाङहरूको कुलको भित्र लानु मिल्दैन क्या तामाङहरूको। अनि चाहिँ हामी चाहिँ लसुन हालेको बाहिर हो। अनि यस्तो बास्ना आइरहेको छ कि यहाँनिर सरेङ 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 पिनेको त्यो उयो मसला सबै मिक्स क्या, अब जिरादेखि लिएर हुन्छ नि अदुवा लसुन, यस्तो बास्ना आउँछ। अनि त्यो रातो खुर्सानी अझ त्यो सुकेको, मलाई त्यो उयो लिएर त बस्ने, त्यो बस्ने लिएर त मलाई खुर्सी यस्तो मिठो तरकारी हाल्नु न, उ त्यो दुइटै मिक्स हाल्नु, यो चाहिँ दामी होला क्या यो। यसरी धेरै पछि बिहान बिहानै तातो भात खानु पाएको, अझ मसला हालेको अझ
मसला नहालेर खान्छ।
होइन, अलि मजाले मिसायो, त्यो नि हाल्नु न उ त्यो
त्यो पनि हाल्नु।
हाल त कहाँ खानु पाउनु यस्तो उयो क्या। अब
अन्त अल्छी लगाइहाल्छ तरकारी।
आमा भएपछि चाहिँ टाइम पनि धेरै बच्ने कि। यतिखेर भए भए म अघि उठिसक्थ्यो, अघि उठेर
अल्छी लाग्छ भन्न फेरि।
चुप लाग्नु नि, अघि उठेर अनि कामहरू गरेर आउँथेँ, बाख्रालाई घाँस झुन्डाउनुदेखि लिएर आम्मामामामामा मम्मी भएपछि चाहिँ ढुक्क। अघि म 8:30, 8:40, 8:50सम्मै सुत्दिएको। अहिले चाहिँ करिब 9 बजेर 3-4 मिनट गयो होला। अनि म फ्रेस भयो नि त, उठेर टोयलेट सोइलेट भयो बुझ्नु न। अनि के हो, ओहो अलिकति झोल हाल्नु अब भयो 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 भयो। यसरी सुन्दर वातावरणमा होइन, यसरी अगाडि बसेर मजाले भाग्यमानीले मात्र खानु पाउँछ यसमा श्री लेख्नेले।
ल खुसी।
सुरुमा चाहिँ अब मैले यहाँदेखि मुछ्नु पर्ने हुन्छ होइन,
ल।
अनि यसलाई चाहिँ साइडमा यसरी राख्नुपर्ने हुन्छ, भगवान्लाई चढाउनु पर्ने हुन्छ। पहिलो पिस यो गर्नुहोस्, खानुभयो? वाह,
पानी के खान्छ भाइ त्यहाँ त।
तपाईँले खानु आमा, यस्तो दामी भएको छ यार, रसम भने। ल म खानासाना खाएर भेट्छु है। म चाहिँ स्कुल जान लागेको है। आमामामामा घाँस त म के हेर्नु भा,
छिपिन हो त्यहाँ छिपिन लाएर।
कति लामो लामो आएको यो चिचिन्डा त। ओहो, चिचिन्डा खाने भए सम्पर्क गरौँ है गाइज। कसलाई चिचिन्डा चाहिन्छ तपाईँले दिएको नम्बरमा मेसेज गर्नुहोस् अथवा कल गर्नुहोस्।
आमा पिन्जी होइन।
अह
पिन्नु।
वाउ, चिचिन्डा भन्छ यसलाई चाहिँ, बेस्ट के भन्छ भेजिटेबल अफ नेपाली। ल म गएँ ल। सब म चाहिँ स्कुल जानुपर्ने हुन्छ नि, चट्ट
पिन्नी दिनु दिनु ब्याछ ब्लाबर नि त मसी।
हुन्छ फेरि निभारे।
अन्ने छोरा।
ल ल बाटो चाहिँ चिप्लो चिप्लो छ, मैले ज्याकेट लाउन बिर्सेछु फेरि भयो त। अनि मौसम पनि त्यस्तै छ, जङ्गलै जङ्गल छ। भिडियो आजलाई यति एन्ड गर्ने सोचिरहेको छु। Thank you so much for watching this video. अब मेरो काम भनेको चाहिँ म स्कुल जाने हो, आउने हो, अनि केही कन्टेन्टहरू भयो भने म बनाइदिइहाल्छु होइन। अब म सम्धीलाई बोलाउँछु। सो यस्तै भयो आजको दिन। हाम्रो मम्मी आउनुभएको खुसीमा लास्टै अलिकति धेरै सजिलो भयो के, थोरै हो र धेरै नै भने, न केही काम गर्नु पर्यो न केही गर्नु पर्यो। आम्मा बिहानै 8:30-9 बजीसम्म सुतेर उठेर भात खाएर हिँडिदिएको। मेरो काम भने मुख धुने। सम्धे सम्धे नआउने। अनि मेरो काम भनेको चाहिँ त्यति नै थियो है। अनि I want show you something. तपाईँले यो चाहिँ यस्तो गर्दाखेरि मैले यहाँ कटर हुन्थ्यो त पहिला यतातिर, त्यो कटर चाहिँ सकियो अहिले। हाम्रोतिर यसलाई मेवा भन्छ, तपाईँहरूकोतिर के भन्छ प्लिज कमेन्ट हानिदिनु भनेको थियो। छैन, खाली भइसक्यो। अनि सो बाबा गाइज, धेरै सजिलो भयो। अब म राम्ररी पढ्छु, राम्ररी भिडियो, अब खतरा खतरा भिडियोहरू आउँछ म मेरो तर्फबाट होइन। अब किनकि टाइम हुन्छ नि त मसँग। पहिला भए चाहिँ घाँस काट्नु जाने, घाँस चढाउने, घाँस बाख्रालाई पानी दिने, बाख्रा हेर्ने, खाना बनाउने, टन्नै काम, लच्छ काम हुन्थ्यो क्या। अब चाहिँ आनन्द भयो। सो म मजाले तपाईँहरूको लागि कन्टेन्ट चाहिँ दामी दामी लिएर आउनेछु। Thanks so much for watching this video. I love you so much. यसरी नै सधैँ माया साथ र सपोर्ट देखाइराख्नुहोस्, गरिराख्नुहोस्, सँग हिँडिराख्नुहोस्। यस्तो अपडेटहरू दिइराख्छौँ। बाई बाई। गाउँ भ्लगहरू इन्जोय गरिदिनुहोस्।